दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, विशेष गरी सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको 135 भाग आउने दिन। सहरिया बुहारी सिरियलको 135 भाग सँगसँगै आज म चाहिँ सन्तोष पौडेल अफिसियल मार्फत के कस्ता कुराकानीहरू सहरिया बुहारी सिरियलको बारेमा के कस्ता महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु त सुरुमा यतातिर लागौँ। दर्शकवृन्द, आज म चाहिँ यो भिडियो मार्फत कुराकानी गर्नेछु। सुरुमा सहरिया बुहारी सिरियलको 135 भागको बारेमा चर्चा गर्नेछु। त्यस्तै गरी चाहिँ सहरिया बुहारी सिरियल 136 भाग कसरी आउला, जुन कस्तो कथावस्तुहरू समावेश होला, जुन कुन किसिमले आउला सहरिया बुहारी सिरियल 136 सँगसँगै आगामी दिनका सहरिया बुहारी सिरियलका विभिन्न ती अङ्कहरूमा के कस्ता कथावस्तुहरू समावेश होलान् यो बारेमा चर्चा गर्दै जानेछु। सँगसँगै धेरैभन्दा धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 135 को छोटो रिभ्यूबाट, त्यस पछाडि अन्य कुराहरूलाई पनि अगाडि बढाउँदै गरौँला। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 135 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। युट्युबमा गएर सहरिया बुहारी सिरियल 135 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर पनि सहरिया बुहारी सिरियलको 135 भाग हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हेर्न सक्नुहुनेछ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। हेरिसकेपछि पनि विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ, दिँदै आउनु भएको छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर आधिकारिक रूपमा सहरिया बुहारी सिरियल हेर्न नबिर्सिनु होला। किनभने यतिखेर युट्युबमा जताततै सहरिया बुहारी सिरियलको बारेमा चर्चै चर्चा त भनौँ, यो सँगसँगै जुन धेरैजनाले चाहिँ हाम्रो सहरिया बुहारी सिरियलको क्लिप काटेर हालिदिनुहुन्छ, लामो क्लिप काटेर हाल्दै गर्दाखेरि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई अल्मल्याए जस्तो हुन्छ। त्यसरी क्लिप काटेर हाल्ने जुन हाम्रा शुभेच्छुकहरूलाई म के भन्न चाहन्छु भने सहरिया बुहारी सिरियलको त्यसरी लामो भिडियो नहालिदिनु होला। 1-2 मिनटको क्लिप काटेर जुन रिभ्यू बनाउन सक्नुहुनेछ, तर एकैचोटि लामो भिडियो त्यसरी तपाईँहरूले हालिदिनु भयो भने हाम्रा भगवान रूपी दर्शक श्रोताहरू अलि अलमलमा पर्नुहुन्छ। सहरिया बुहारी सिरियल यही हो कि अथवा आधिकारिक सहरिया बुहारी सिरियल चाहिँ कुन होला त भनेर त्यसरी नअल्मलाइदिनु हुन हाम्रा प्यारा प्यारा ती रिभ्यू बनाउने सँगसँगै रियाक्सन गर्ने हाम्रा शुभेच्छुकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो सँगसँगै सहरिया बुहारी सिरियलको 135 भाग एकदमै नसोचेको आएको छ, कल्पनै नगरेको आएको छ, कसैले पनि नचिताएको आएको छ। जुन 135 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो कि आजसम्म यस्तो होला भनेर कसैले पनि सोचेका थिएन। जुन पछिल्लो समयमा इन्द्रे एकदमै सुध्रिएर आएको थियो, बसन्तेलाई धेरै माया गरे जस्तो, बसन्तेलाई सपोर्ट गरे जस्तो, बसन्तेलाई चाहिँ धेरै सहयोग गरे जस्तो गरेको इन्द्रलाई तपाईँले योभन्दा अगाडिको भागमा देखिराख्नु भएको थियो। तर इन्द्रे त्यस्तो रहेनछ। इन्द्रे जस्तो पुरानो अवस्थामा थियो त्यस्तै रहेछ भन्ने कुरा सहरिया बुहारी सिरियलको 135 भागले देखाउन सक्छ। किनभने इन्द्रेले जसरी हुन्छ त्यसरी बसन्तेसित बदला र प्रतिशोध लिने तयारीमा रहेछ। त्यो कारणले गर्दाखेरि पनि बसन्तलाई एउटा पासोमा राखेको चारो जस्तो गराएको रहेछ। जुन आफू चारो जस्तो बनेर बसन्तसँग नरम भएर बोल्ने, बसन्तसँग चाहिँ नजिक भए जस्तो गर्ने, बसन्तलाई सहयोग गरे जस्तो गर्ने, यी यावत जे जति बसन्तसँग पछिल्लो समयमा इन्द्रले गर्दै आएको थियो त्यो सबै के गरेको रहेछ त भन्दाखेरि बसन्तलाई पासोमा पार्नका लागि एउटा चारो बनाएको रहेछ। त्यसलाई जुन शिकार आफै त जुन पासोमा पर्दैन, शिकारलाई पासोमा पार्नका लागि मिठो मिठो चारो अथवा खानेकुरा पासोभित्र राखियो भने शिकार पनि त्यही खानेकुरा खान गएको बेलामा ऊ पासोमा पर्छ भने जस्तै बसन्तेलाई इन्द्रले यसरी खेल खेलेको रहेछ कि जब उसले नसकिसकेपछि अब चाहिँ मैले यसलाई नसक्ने भएँ, यसलाई चाहिँ सिधा तरिकाले योसँग बदला लिन प्रतिशोध साध्न चाहिँ मैले नसक्ने भएँ भनेर इन्द्रले अर्को नयाँ बाटो अपनाएर बसन्तेसँग चाहिँ यति ठुलो खेल खेलेको रहेछ भन्ने कुरा 135 भागले सबै छर्लङ्ग पारेको छ। त्यस्तै गरी जुन बसन्ते काम गर्न गएको छ, काम गर्ने घरमा चाहिँ साउनी त्यस्तै गरी चाहिँ पूजा छन्। पूजा बसन्तेसँग नजिक नजिक हुन थालिसकेपछि साउ साउनीले पनि यतिखेर बसन्तेमाथि शङ्का गर्न थालेका छन्। पूजाको गतिविधि पनि, पूजा पनि कस्तो मान्छे हो, कस्तो क्यारेक्टर हो, कुन हिसाबबाट चाहिँ इन्द्रेसँग नजिक भएर बसन्तेमाथि चाहिँ जुन इन्द्रेको बदला पुरा गराइदिनका लागि आएकी हुन् भन्ने कुरा पनि सबै छर्लङ्ग 135 भागले पारेको छ। 135 भाग चाहिँ विशेष बनेको छ, कसैले सोच्दै नसोचेको बनेको छ। कथावस्तुहरू एकदमै टर्निङ भएका छन्, एकदमै कथावस्तुहरूले नयाँ मोड लिएका छन्। त्यो कारणले गर्दाखेरि पनि हाम्रो सहरिया बुहारी सिरियललाई माया गर्ने धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूसँगै विभिन्न शुभेच्छुकहरूलाई एकपटक गएर सहरिया बुहारी सिरियलको 135 भाग हेर्न नबिर्सिनु होला। हेरिसकेपछि अब आगामी दिनमा कथावस्तुहरू कसरी अगाडि बढाउँदा ठिक होला, कस्ता कस्ता कथावस्तुहरू समावेश गर्दाखेरि राम्रो होला भन्ने खालका ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। यदि हाम्रो सहरिया बुहारी सिरियलका केही कथावस्तुहरू नबुझेको खण्डमा, केही पात्रहरूलाई नबुझेको खण्डमा, यस्तो थियो विगतमा, अहिले चाहिँ यो पात्र यसरी कसरी भयो, कहाँबाट आयो, के कारणले यस्तो भयो भन्ने खालका ती प्रश्नहरू मनमा छन् भने सन्तोष पौडेल अफिसियलमा अथवा हाम्रो सहरिया बुहारी सिरियल आउने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर त्यस्ता केही प्रश्न गर्नुभयो भने प्रश्नको जवाफ मैले यस्तै गरी भिडियो बनाएर जस्ताको तस्तै दिने कोसिस गर्नेछु। यो कुरा मैले पटक पटक भन्दै आएको छु। अब सहरिया बुहारी सिरियलको आगामी अङ्कहरू, आगामी भागहरू कसरी आउलान् त, 36 भाग सँगसँगै आगामी अङ्कहरू कस्ता कस्ता कथावस्तुहरू समावेश होलान् त, यतातिर लागौँ। अब 35 भागका कुरा गर्दै गर्दाखेरि सहरिया बुहारी सिरियलको 135 भाग हेर्दै गर्दाखेरि आगामी दिनमा सहरिया बुहारी सिरियलले धेरै कथावस्तुहरू जन्माउन सक्छ, धेरै कथावस्तुहरू लिन सक्छ। किनभने योभन्दा अगाडि बसन्तीसँग पूजा नजिक भए जस्तो देख्नु भएको थियो, धेरैले अनुमान लगाउँदै आउनु भएको थियो कि कतै बसन्तीको जिन्दगीमा अब पूजा त आउने होइन भनेर केही त्यस्ता अनुमानहरू पनि लगाउँदै आउनु भएको थियो। तर 135 भागले ती अनुमानहरूलाई पनि सबै छर्लङ्ग पारिदिएको छ। ती अनुमानहरू लगभग नमिलेको जस्तो गराइदिएको छ 135 भागले। अब यो सँगसँगै रितासँग सम्बन्ध विच्छेद त बसन्तीको भयो। अब रितासँग सम्बन्ध विच्छेद भइसके पछाडि अब बसन्तीले तुरुन्तै विवाह गर्ने अथवा चाहिँ बसन्तीले चाहिँ आफ्नो जिन्दगीमा कसैलाई ल्याउने भन्ने कुराहरू उसले अहिले तत्कालको लागि कल्पना पनि गर्न सक्दैन, सोच्न पनि सक्दैन। यो जुन कथावस्तुहरूको आधारमा पनि तपाईँले देख्न सक्नुहुन्थ्यो। यदि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै जाने हो भने ती सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार नै अगाडि बढ्नका लागि धेरैभन्दा धेरै हामीले टेवा पुग्छ र हामीहरूले कथावस्तुहरू पनि सोही अनुसार अगाडि बढाउने जमर्को गर्नेछौँ। अब यता अर्को कुरा गर्दै गर्दाखेरि सहरिया बुहारी सिरियलभित्र रिमा र धनेको कुराकानी गर्दै गर्दाखेरि धने एकदमै जुन दुर्व्यसनमा फसेको थियो। हामीहरूले जुन योभन्दा अगाडि पनि मैले यस्तै सन्तोष पौडेल अफिसियल मार्फत भिडियो बनाउने क्रममा मैले भन्दै आएको थिएँ कि हामीहरूले समस्या मात्रै देखाउने होइन, त्यो समस्यालाई कसरी समाधान गर्ने, समाधानको बाटो पनि तय गर्छौँ भनेर मैले योभन्दा अगाडि पनि भन्दै आएको थिएँ। इन्द्रे एउटा दुर्व्यसनमा फसेको थियो, दुर्व्यसनमा फसेर ऊ दुर्व्यसनको शिकार भइसकेको थियो। त्यो दुर्व्यसनबाट बाहिर निस्किन जति कोसिस गरे पनि, जति मेहनत गरे पनि ऊ नसक्ने अवस्थामा पुगेको थियो। अब त्यसका लागि चाहिँ राम्रो उपाय भनेको उसलाई दुर्व्यसनबाट टाढा राख्नका लागि, दुर्व्यसनबाट बाहिर निकाल्नका लागि उपाय भनेको सुधार गृह अर्थात् सुधार केन्द्र, त्यस्तै गरी चाहिँ परामर्श र उपचारका कुराकानीहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि हामीहरूले धनेलाई यतिखेर सहरिया बुहारी सिरियलभित्र एउटा राम्रो मान्छे 35 भागदेखि राम्रो मान्छे बन्छ कि भन्ने एउटा शङ्का उत्पत्ति भएको छ, एउटा चाहिँ हामीहरूलाई आशा लागेको छ अब धने राम्रो बन्नेछ। राम्रो बनेर उसले जुन समाजमा भएका त्यस्ता विकृति विसङ्गति सँगसँगै यस्ता दुर्व्यसनमा फसेका मान्छेहरूलाई जसरी आफू त्यहाँबाट बाहिर निस्किएको छ दुर्व्यसनबाट, त्यसै गरी चाहिँ अन्यलाई पनि त्यो दुर्व्यसनबाट उद्धार गर्नेछ अथवा त्यो दुर्व्यसनबाट बाहिर निकाल्नेछ भनेर हामीहरूले एउटा आशा गर्न सकिन्छ, प्रतीक्षा गर्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ। जुन हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त्यस्ता किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुभयो भने त्यो कथावस्तुहरूलाई पनि हामीहरूले जुन अगाडि बढाउने जमर्को गर्नेछौँ। जुन 35 भागमा देखिराख्नु भएको छ, धने यतिखेर जुन दुर्व्यसनबाट बाहिर निस्किनका लागि उसले उपचार गराइराखेको छ, परामर्श लिइराखेको छ। जुन दुर्व्यसनबाट बाहिर निस्कनका लागि परामर्श, उपचार, त्यस्तै गरी सुधार गृह अर्थात् सुधार केन्द्र, सुधार केन्द्रमा गएर सुधार केन्द्रभित्र कसैलाई पनि दुर्व्यसनबाट पिटी पिटी गाली गरी गरी त्यहाँबाट बाहिर निकाल्न सकिने होइन, त्यहाँबाट दुर्व्यसनबाट उद्धार गर्न सकिने होइन। त्यहाँभित्र पनि उपचार हुन्छन्, परामर्शहरू हुन्छन्। ती परामर्श उपचारबाट नै ती दुर्व्यसनमा फसेका व्यक्तिहरू त्यसबाट टाढा हुन सक्छन्, त्यसबाट बाहिर निस्किन सक्छन् भन्ने कुराहरू धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त बुझिसक्नु भएको छ होला। तर धने दुर्व्यसनमा फसिसकेको तर त्यहाँबाट बाहिर निस्किन नसक्ने अवस्थामा पुगेको व्यक्ति भएको कारणले गर्दाखेरि ऊ सुधार गृहमा गएर बस्नु परेन, उसलाई चाहिँ परामर्श र उपचारले नै उसलाई ठिक गराउने भएको कारणले गर्दाखेरि यतिखेर धने जुन दुर्व्यसनमा लागेको जुन धने थियो ऊ चाहिँ यतिखेर उपचार र परामर्शको लागि एउटा लुम्बास भन्ने ठाउँमा गएर उसले उपचार र परामर्श लिइराखेको छ र उपचार पनि गराइराखेको छ। उसले चाहिँ सहरमा घर छ मेरो, म चाहिँ मामा माइजूको घरमा आएर पढेको हुँ भन्दै आएको छ। उसका सबै कथावस्तुहरू त हामीहरूले देखाएका छैनौँ, तर उसले चाहिँ मामा माइजूको घरमा आएर बसेर पढ्दै गर्दाखेरि, बाबुआमासँग टाढा भएर बसेर पढ्दै गर्दाखेरि, उसले सङ्गत नराम्रो गर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा दुर्व्यसनमा फसेको थियो भनेर कथावस्तुहरूले बुझाउन सक्छ। त्यो कारणले गर्दाखेरि पनि हरेक अभिभावकहरूले आफ्ना छोराछोरीहरू बाहिर जाँदै गर्दाखेरि कस्तो सङ्गतमा हिँडेको छ, कस्तो अवस्थामा हिँडेको छ, कतै मेरो छोरो गलत बाटोमा हिँडेको छ कि, कतै दुर्व्यसनमा फसेको छ कि, लागु औषधमा फसेको छ कि, अथवा चाहिँ जुन धुम्रपान, मद्यपान यी यावत सबै कुराहरू सेवन गर्दै हिँडेको छ कि, सङ्गतको लयलयमा लागेर मेरो छोरो कतै बिग्रिएको छ कि भनेर धेरै अभिभावक वर्गले पनि आफ्ना सन्तानलाई यो कुराको धेरैभन्दा धेरै ख्याल गर्न जरुरी छ भन्ने कुरा एउटा धने भन्ने पात्रले सहरिया बुहारी सिरियलभित्र सन्देश दिएको छ। ऊ सबै परिवारबाट टाढा भएर मामा माइजूको साथमा बसेर मामा माइजूलाई हेपेर सङ्गत नराम्रो गरेर त्यही सङ्गतको फल अनुसार चाहिँ ऊ दुर्व्यसनमा फसेको हो भनेर सहरिया बुहारी सिरियलभित्र हामीहरूले स्पष्ट रूपमा बुझ्न सक्छौँ र एउटा सन्देशमूलक देखाएका सन्देशमूलक कथावस्तुहरू हामीहरूले पस्किने जमर्को गरेका थियौँ। र यतिखेर जसरी धने दुर्व्यसनमा फसेको थियो त्यो दुर्व्यसनबाट पनि ऊ टाढा भइसकेको छ, दुर्व्यसनबाट पनि लगभग बाहिर निस्किन थालिसकेको छ। तर आगामी दिनमा के कस्तो होला, ऊ दुर्व्यसनबाट टाढा भइसके पछाडि पनि फेरि उसलाई पछि गएर फेरि त्यही दुर्व्यसनमा फस्ला या नफस्ला, त्यो कुराहरू आगामी दिनका कथावस्तुहरू हुन्। विशेष गरी चाहिँ बसन्तलाई अब काम गर्ने ठाउँमा शङ्का गर्न थालिसकेपछि अर्को विषयवस्तुमा जाँदै गर्दाखेरि चाहिँ अब बसन्ते त्यहाँ गएर काम गर्दै गर्दाखेरि चाहिँ उसलाई शङ्का गर्न थालिसकेपछि कतै ती साउ र साउनीले कामबाट निकाल्ने हुन् कि भन्ने अर्को तनाव निस्किएको छ। अब यो 136, 137, 138 सँगसँगै आगामी दिनका कथावस्तुहरूमा के कस्तो हुँदै जाने हो, जुन पूजाको चाहिँ हरकत के हुने हो, इन्द्रेको हरकत के हुने हो, यी सबै कुराहरूसँग सबै चिजहरूसँग बसन्ते लडेर फेरि पनि जित हासिल गर्ला या नगर्ला त्यो कुराहरू भने आगामी अङ्कहरूका केही सम्भावित विषयवस्तुहरू हुन्। यो कुरा मैले यहाँनिर पस्किएँ। खासमा पूजा को हुन्, पूजाको बाबुआमा को हुन्, पूजाको बाबुआमा सहरमा कस्तो अवस्थामा छन्, यतिखेर उनी ठुल्बाको घरमा आएर बसेकी छिन्, ठुल्बाको घरमा आएर बस्दै गर्दाखेरि चाहिँ उनले चाहिँ के कस्ता कुराहरू, के कस्ता हरकतहरू गरेकी छिन् भन्ने कुराहरू सहरिया बुहारी सिरियलको 135 भागमा सबै छर्लङ्ग पारिएको छ। त्यहाँ गएर एकपटक राम्रोसँग सबै कथावस्तुहरू बुझेका नबुझेका, आगामी दिनका जुन चाहिँ सम्भावित विषयवस्तुहरू यस्तो भइदियो भने अझ यस्तो राम्रो हुन्थ्यो भन्ने खालका आफ्ना मनमा लागेका प्रतिक्रियाहरू चाहिँ दिँदै गर्नुहोला। यो सँगसँगै यता राधाको बानी त्यस्तै छ। राधाले चाहिँ जतिखेर सासुआमाको रिस गर्ने, त्यस्तै गरी चाहिँ देवर जुन देउरानीहरूको रिस गर्ने, अब हामी यहाँ बस्न सकिन्न, जसरी हुन्छ यहाँबाट अन्तै कतै लगेर राख्नुहोस्, यो घरको मूल्य गरौँ, बसन्तेलाई दिउँ भनेर राधाले पटक पटक आफ्नो लोग्नेसँग अर्थात् कविराजसँग धेरैभन्दा धेरै किचकिच गरेका विषयवस्तुहरू तपाईँहरूले योभन्दा अगाडिका भाग सँगसँगै 135 भागमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ घरमा खाजासाजा बनाएर लोग्ने स्वास्नीले मात्रै मिठो मिठो पकाएर खाने, अरूलाई चाहिँ खाजासाजा केही पनि नबनाइदिने, अरूलाई खाजा बनाउनका लागि म यो घरको नोकर्नी हुँ र भन्ने खालका जुन त्यस्ता किसिमका प्रतिक्रियाहरू दिने, त्यस्ता किसिमका जवाफहरू दिने तपाईँहरूले 135 भागमा पनि देखिराख्नु भएको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूको एउटा सल्लाह सुझाव के छ भने जुन राधालाई चाहिँ सुधार्नु पर्यो, राधा सुध्रिनु पर्यो, यो अवस्थामा राधालाई राख्नु भएन भन्ने खालका कुराहरू जुन जनाउँदै आउनु भएको छ, जुन प्रतिक्रियाहरू दिँदै आउनु भएको छ। अब त्यो प्रतिक्रियाहरूको कुराहरू गर्दै गर्दाखेरि गत सोमबार पनि मैले यस्तै भिडियो मार्फत सन्तोष पौडेल अफिसियलबाट मैले भनिसकेको थिएँ, राधाको बानी त्यस्तै हो। विगतमा कविराजसँग विवाह गरेको एक वर्ष नहुँदै आफ्नो जुन आमा छोरालाई छुट्याएर छुट्टिएर बस्नुपर्छ हामी भनेर विवाह गरेको एक वर्ष नहुँदै उनी कविराजसँग छुट्टिएर बसेकी थिइन्। यो कुराहरू सबैले बुझिसक्नु भएको छ। कथावस्तुको आधारमा पनि उनी चाहिँ विवाह भएको एक वर्ष नहुँदै छुट्टिएर जुन बस्नुको कारण पनि के थियो त भन्दै गर्दाखेरि उनी सासूसँग नमिल्ने, कसैसँग पनि मिल्न नसक्ने भएर त्यसरी छुट्टिएर बसेकी हुन्। अहिले फेरि सासू देवर सबैजना सबै जुन परिवारहरू अर्को घरको परिवार पनि एकै ठाउँमा आएर बस्न थालिसकेपछि उनलाई यो कुरा फिटिक्कै चित्त बुझेको छैन। त्यही चित्त नबुझेको कारणले गर्दाखेरि पनि यतिखेर जुन राधाले पटक पटक यो कुरा हुन्न, यो कुरा हुन्न, यो यसरी गरेर हुँदै हुन्न भनेर जुन आफ्नो श्रीमानसँग धेरैभन्दा धेरै किचकिच गरेका कुराहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। तर कविराजलाई हामीहरूले स्पष्ट रूपमा के बुझ्न सकिन्छ भने उनी यतिखेर धर्म सङ्कटमा छन्। धर्म सङ्कटमा के कुराले छन् त भन्दाखेरि श्रीमतीको कुरा नसुनौँ भने श्रीमतीसँगको घरबार बिग्रिने हो कि भन्ने डर र चाहिँ आफ्नो आमा भाइहरूको कुरा नसुनौँ भने आमा र भाइहरूबाट सदाको लागि म टाढा भएर बस्नुपर्ने हो कि भन्ने डर, यी यावत धेरै कुराहरूले गर्दाखेरि पनि कविराज यतिखेर धर्म सङ्कटमा छन् भन्ने कुराहरू हामीहरूले बुझ्न सकिन्छ। दर्शकवृन्द, विशेष गरी आगामी दिनका केही सम्भावित विषयवस्तुहरू मैले पस्किने कोसिस गरेँ। त्यस्तै गरी चाहिँ सहरिया बुहारी सिरियलको 135 भागको चाहिँ छोटकरीमा छोटो रूपमा चाहिँ मैले रिभ्यू भन्ने कोसिस गरेँ। त्यस्तै गरी सहरिया बुहारी सिरियलको 135 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। 136 को भाग सँगसँगै जुन 136 भाग चाहिँ आगामी बिहिबार पुनः 7:30 बजे आउनेछ। यो सँगसँगै सहरिया बुहारी सिरियल कस्तो लागेको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। विशेष गरी चाहिँ केही त्यस्ता नबुझेका कथावस्तुहरू, नबुझेका पात्रहरू केही छन् भने जुन प्रश्न गर्न सक्नुहुनेछ, प्रश्नको जवाफ मैले यस्तै सन्तोष पौडेल अफिसियल मार्फत यस्तै भिडियो बनाएर जस्ताको तस्तै मैले दिने कोसिस गर्नेछु भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। सहरिया बुहारी सिरियललाई एक भागदेखि सयौँ भाग पार गरेर 135 भागसम्म जसरी माया गर्दै आउनु भएको छ, त्यसै गरी सधैँभरि अतुलनीय माया, साथ, सपोर्ट, सद्भाव, हौसला दिन नबिर्सिनुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बिदा हुन्छु। आगामी सोमबारको दिन फेरि यस्तै भिडियो मार्फत हाम्रा भगवान रूपी दर्शक श्रोताहरूसँग जोडिने बाचा गर्दै अहिलेको भिडियोबाट हवस् त नमस्कार, सबैको जय होस्।